आज दुईजनाको सम्बन्ध कुनै दाजुभाइको भन्दा बलियो सम्बन्ध छ तपाईँहरूको परिवारमा।
एकदम ठिक छ।
2040 सालतिरको कुरा हो। एकपटक हरिवंश आचार्य दाईले तपाईँलाई सोध्नुभयो, मदन दाई केही गरी म मरेँ भने तपाईँ के गर्नुहुन्छ? तपाईँको जवाब थियो कि सरकारसँग एउटा हिमाल माग्छु र त्यसको नाम चाहिँ हरिवंश हिमाल राख्छु। होइन? त्यस पछाडि तपाईँले के भन्नुभएको थियो? प्रतिप्रश्न, त्यसपछि तपाईँले प्रतिप्रश्न गर्नुभयो, ए हरि तिमीभन्दा पहिले म मरेँ भने के गर्छौ भन्दा उहाँले तपाईँलाई के उत्तर दिनुभयो?
एउटा फोटो लिएर जान्छ अरे गोरखापत्र संस्थानमा गएर फोटो छपाएर संवेदना छपाउन जान्छ अरे, आजदेखि हरिवंश आचार्य मऱ्यो भनेर।
तपाईँले भन्नुभएको छ कि हरि र ममा हरिवंश 100मा 100 हुन्, म शून्य मात्र हुँ। मलाई यो विचित्रको मन्त्र लाग्छ, यो मेरो दर्शक श्रोताले फेरि पनि सुन्नुहुन् जस्तो लाग्छ, म दोहोऱ्याएर भन्छु। तपाईँले भन्नुभएको छ कि हरि र ममा हरिवंश 100मा 100 हुन् भने म शून्य मात्र हुँ, तर त्यो 100को पछाडि एउटा शून्य उम्मिँदाखेरि
हजार दुईजना हजार हजार हुन्छ।
हामी दुवै हजार हजार हुन्छौँ। त्यो अरूप्रति यो सम्मान भाव आउँछ नि, सिकाइदिनुहोस् न, मलाई पनि त्यो सम्मान भाव चाहियो।
गर्ने नि समान भएर सबैमा पोजिटिभ मान्छे, पोजिटिभ चिज हुन्छ, त्यो पोजिटिभलाई हेर्ने, नेगेटिभलाई नेग्लेक्ट गर्ने, पोजिटिभलाई हेऱ्यो भने त्यो समान भाव आइहाल्छ। जसलाई पनि को मान्छे 100% राम्रो छ र होइन, को मान्छे मनमा नेगेटिभ पक्ष हुँदैन र त्यो चाहिँ त्यहाँ ध्यान नदिकन पोजिटिभ चिजलाई ध्यान दियो भने सिद्धिको है। अनि त्यो मैले 100मा म 50 ऊ 50 भने 50-50 लिएँ भने त्यो बेकार मान्छे 100मा 100 दियो के बिग्रिएको छ र? मैले आफूले सुन्दाखेरि झन् दुईजना हजार भइरहे हुन पाउँछ, भइरह पनि जस्तो महसुस पनि हुन्छ हामीलाई, सबैले माया गरेर देख्दा होइन।
वाह, मदन कृष्णको म र हरिवंशको ह मिलेर मिसेको म चाहिँ खाने म होइन है, यो चाहिँ मित्रताको म। कसले राखिदिएको त्यो म? राजाराम पौडेलले।
म त राजाराम पौडेल नाम राखिदिएको। विज्ञापन ठाउँमा देखाइरहँदाखेरि राजारामले एनाउन्स गरे, एनाउन्स गर्दाखेरि यस नाटकमा का पात्रहरू फलाना फलाना हुन्, यो नाटकको नाटककार नाटक लेख्नुभएको छ मह भनेर कसको नाम लियो, हामीले लेखेको भनेर के भन्नु लाग्यो यसले भनेर यसरी कान ठाडो पारेको। म भनेको म हो भने हरिवंश ए सबै हाँस्यो, हामी पनि हाँस्यौँ। त्यसलाई त्यो भोलि पनि त्यही दोहोऱ्याउनु थाल्यो उसले, उद्घोषण गरेर जहिले पनि त्यो दोहोऱ्याउनु थाल्यो। पछि त्यो चिजलाई हामीले पनि मन पऱ्यो अनि मह सञ्चार भनेर अफिस खोल्दा पनि त्यही नाम राख्यौँ।
तपाईँहरूको त थापाथलीमा म भनेर लेखेको कार्यालयमा, माइतीघरमा राखेको त्यो कार्यालयमा त मान्छे म किन्न आउँथे होइन?
मौरीको घार किन्न आउँछ, मौरीको घार पाइन्छ भनेर लिएर आउँछ।
शरणजीलाई थाहा थियो म किन्न आएको?
मलाई थाहा थिएन, भर्खरै थाहा भयो।
तपाईँलाई थाहा थिएन?
तर धेरै मान्छे आउँछ भन्ने चाहिँ थाहा थियो, त्यो एकदमै सेन्टरमा थियो अनि